यहाँलाई स्वागत छ।
एकदम सम्पूर्ण मिडिया दाजुभाइलाई।
धरानमा कुनै पनि हालतमा एयरपोर्ट बन्दैन, राज्यलाई भार पर्छ, व्ययभार बढ्छ भनेर तर्क गर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी यति बेला भ्रष्टाचार मुद्दामा मुछिएका छन् र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ उनले कम्तीमा पनि 10 अर्बभन्दा बढी घोटाला गरेको भनेर संसदीय छानबिन समितिको प्रतिवेदन आएको छ। यसलाई के भन्नुहुन्छ, कसरी लिनुभएको छ?
यस्तो सबैभन्दा पहिला त 2 करोड 91 लाख मेरा नेपाली जनतालाई एकदम नमस्कार र विशेष गरी धरानवासीलाई खुसीको खबर पनि यो हो। किनभने मजबुरी थियो धरानमा एउटा एयरपोर्ट बन्न, मजबुरी नै थियो होइन। विराटनगर अब बर्खा लाग्यो डुबाउँछ, एयरपोर्ट चल्दैन, अब बुढाबुढी बिचरा अब तपाईँका माथि धनकुटा हिले ताप्लेजुङबाट पनि सजिलो हुन्छ नि त, नजिक हुन्छ, तपाईँको ट्रान्जिट एरियामा ठाउँमा पनि पर्थ्यो एक नम्बर प्रदेशमा। त्यो विषयलाई लिएर हामीले तपाईँको कमसेकम पनि 2 महिना आवाज उठायौँ, गए पनि अनुगमन गर्न अनुगमन टोली खटायो पनि अब यी एयरपोर्टका प्रमुखहरूले, यी घुसखोरहरूले। अब तपाईँको 2 महिनासम्म हामीले यो कुरा राख्दाखेरि काहीँ कतैबाट हामीलाई उपलब्ध नभएपछि त्यसमा सुदन किराँतीदेखि लिएर तपाईँको पर्यटक मन्त्री सुदन किराँतीजी हुनुहुन्थ्यो, प्रचण्ड प्रधानमन्त्री थिए।
हो हो।
अब त्यतिखेर हामीले मरिहत्ते गर्दा नदिएको व्यक्तिलाई धरानमा एयरपोर्ट बनाउन नदिनु र हर्क साम्पाङको आँसु लाग्नुको कारणले गर्दाखेरि 12 अरब घोटालामा अपराधीहरू पक्रिए। उहाँ पनि धरानमा किन एयरपोर्ट बनेन भन्दा यी यस्तै 12 अरब र 10 अरब घुस खान नपाएर, किन अब धरानमा त घुस खान पाइँदैन, हर्क साम्पाङले दिँदैनन् हेर्नु घुस, अनि घुस नखाने ठाउँमा त एयरपोर्ट होइन घर पनि बन्दैन, कुनै एउटा अफिस पनि बन्दैन, कुनै एउटा धर्मशाला पनि बन्दैन, कुनै हस्पिटल स्कुल पनि बन्दैन। त्यो हिसाबले गर्दा ती काम गर्नुको, ती काम नगरे बापत र धरानका जनताको आँसु, हर्क साम्पाङको आँसु र हाम्रा आँसु लागेका कारणले गर्दाखेरि अहिले महाअभियोग लागिसकियो, अनुसन्धान भइसक्यो। अब तपाईँका सिफारिस भनौँ न, यी सबै राजेन्द्र लिङ्गदेन लगायतका
सिफारिस गरेको छ अहिले। तर होइन, तर सरकारले कारबाही गर्छ गर्दैन भन्ने हो। अब संसदीय छानबिन समितिको प्रतिवेदनलाई चाहिँ सिफारिस गरेको छ, कारबाही गर्नुहोस् भनेर, निलम्बन गरेर सिफारिस गर्नुहोस् भनिएको छ। तर अब सरकारले कारबाही गर्छ गर्दैन, कारबाही अगाडि बढाउँछ बढाउँदैन, त्यसमा भर पर्यो नि त फेरि।
यस्तो करप्सनको धेरै ठुलो लफडा छ नेपालमा, घुसखोरहरूको बिगबिग्दी थियो, अहिले अलिकति रोकिएको थियो, पुराना नेताहरूमा पनि केही सुधार आएको हामीले भेटेका छौँ र प्रधानमन्त्री पनि सक्षम हुनुहुन्छ यो कुरामा अहिले, किन पाखुरा सुर्केर लाग्नु भएको छ, अब करप्सन हुँदैन, भ्रष्टाचार धेरै भइसक्यो, अब यसलाई निर्मूल बनाउनुपर्छ, यसलाई सौम्य बनाउनुपर्छ भनेर गृहमन्त्री पनि लाग्नु भएको छ, अर्थमन्त्री पनि लाग्नु भएको छ, सबै लाग्नु भएको छ। मलाई जहाँसम्म लाग्छ अगर देशमा यो प्रकारको स्थिति नआएको भए यस्ता करप्सन त भइरहेको थिए। यहाँ धेरै हिजो तपाईँको 1-1.5 करोड रुपियाँ फाइनेन्सबाट खाने पूर्व गृहमन्त्री रवि लामिछाने त जेलभित्र छन् भने 12 अरब रुपियाँ खाने कि पक्रिँदैन होला त राज्यले? अब पक्रिन्छ, अपराधीहरू धेरै भ्रष्टाचारीहरूका जालाहरू फाट्नेवाला छन्, धेरै व्यक्तिहरू जेल जानेवाला पनि छन्। अब यसो गरेन भने त तपाईँको ब्याङ्कबाट पैसा लियो, ब्याङ्कमा तिरेका छैनन्, ब्याङ्क खाली छ, सरकार रित्तो हुन्छ, ब्याङ्क खाली हुन्छ, जनताहरू बौलाउन थालिरहेछन्, टेन्सन तनाव छ, बाटामा आन्दोलनै आन्दोलन छ, युवा पुस्ता रिसाइएका छन्। त्यो हिसाबले गर्दाखेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूको मलाई जहाँसम्म लाग्छ अब करप्सनबाट बन्द गर्नुपर्छ देशलाई, किनभने करप्सनले देशलाई खरानी बनायो। सिङ्गो नेपाली जनता आज भिखारी भएका छन्। एयरपोर्टमा युवा र युवती लाइनको गनेर साध्य छैन, लाइन छ विदेश जानको, देशै खाली भइसक्यो। अब करेक्सन रोक्नु पर्यो, भ्रष्टाचारीहरूलाई पक्र्नु पर्यो, ब्याङ्किङ कसुरहरू झ्यामझ्याम पक्र्नु पर्यो, लगेर जेलमा हाल्नु पर्यो, त्यो पैसा उपलब्ध गराएर ठाउँ ठाउँमा स्कुल खोलिदिनु पर्यो, रोजगारी दिनु पर्यो, नेपाली जनतालाई घाँस बाँस कपास दिनु पर्यो। विदेश जानबाट रोक्नको लागि उपाय भनेको एउटा रोजगार हो, रोजगार आफ्नो देशमा हुनु पर्यो, अनि युवा पुस्ताहरू टिक्छन्, युवतीहरू टिक्छन्। यस्तै भयो भने त देश त लथालिङ्ग हुन्छ। त्यो हिसाबले पनि अब करेक्सन चाहिँ जम्मा हुनेवाला।
छ जस्तो मलाई लाग्छ। किनभने सम्माननीय प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूबाट पनि यी आवाजहरू सुन्न आइएका छन्। हो,
भोलि कारबाही गर्ला भन्ने जस्तै नि होइन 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 हजुर प्रदीप अधिकारीजी
अब आफ्ना पार्टीकालाई त बचाएको छ, अरूलाई त बचाउनु भएन नि त, होइन? अब पार्टीकाले त खाएका छन्, अब पार्टीका अब सबै करप्सन गर्ने कोही माओवादीका छन्, कोही काङ्ग्रेसका छन्, कोही एमालेका छन्, कोही केका छन्, कोही केका छन्, कोही राजावादी छन्।
करप्सन
अब सबै पार्टीका भनेर छोडिदियो भने त देशका पैसा पनि यिनैले चलाएका छन्, राज्यको ढिकुरी पनि यिनैले रित्याएका छन्, ब्याङ्कका खाता पनि यिनैका नाम हेरेर गयो भने 1 अरबदेखि 50 अरबसम्म लगानी खाएको छ भने अब यिनले यो भुक्तान गरेन भने त देश त टट्टु हुन्छ। हेर्नु, मान्छे त सबै बेरोजगारी भएर विदेश लागिसकिरहेछन्। मलामी जाँदाखेरि लास उठाउने मान्छे छैन, मलामी जाने मान्छे छैन, पहाडतिर बाँदर आएका छन्, सहरतिर बाघ भालु घुसेका छन् भने यो त अब देशका माननीयज्यूहरू, प्रधानमन्त्रीज्यूहरू, ठुला ठुला नेताहरूले यो कुरा बुझ्नु भएन भने त गाह्रो हुन्छ। फेरि भोलि जनता हेर्नु अहिले आक्रोश यिनकै घरमा पस्न बाध्य छन्। कहिले राजा ल्याइदिन्छु भनेर ब्याङ्क लुट्न गएका छन्, कहिले ठुला ठुला डिपार्टमेन्ट स्टोर लुटेका छन्, दिनदहाडे मान्छे जलाएका छन्, नेताका घर पस्ने भन्छन्।
होइन ठिक छ सर,
यो सबै अर्थतन्त्रको डमाडोल। यस्ता अपराधीहरूले चाहिँ पैसा घुस खाएर एयरपोर्ट बनाउने काण्डमा खाने, सरकारी हस्पिटलमा खाने, सरकारी स्कुलमा खाने, सरकारी कलेजमा खाने, बिमारीका नाममा खाने इत्यादि चिजका नाममा खाने, यो जुन करेक्सन थियो यो करेक्सन बन्द गरेन भने त राज्य त डुब्छ।
होइन होइन मेन विषयमा हामी
त्यो हिसाबले गर्दा पनि राज्यमा भएका सत्ता चलाउने व्यक्तिहरूले यस्ता ठुला ठुला हेर्नु 12 अरब मजाको 1 करोडमा 17.5 केजी हुन्छ, 10 अरबभन्दा माथि 1 करोडमा 17.5 केजी हुन्छ।
10 अरबभन्दा माथि
मेरी आमा त्यो पैसा लिन टाटा बिरलालाई भन्नुपर्छ नयाँ गाडी बना भनेर 2400। त्यो हिसाबले गर्दा हामी तपाईँले के बुझ्नुपर्छ भने एक त यो अपराधी जुन पक्रे अहिले अब पक्राउ त हुन्छ, यो मार्केटमा आइसक्यो, छानबिन टोली गठन भएर बक्दैदा देखिसकिरहेछ। यसलाई सबैभन्दा ठुलो आँसु त नेपाली जनता र धरान बासिन्दाका लागेका हुन्।
जस्तै नि त सुन्न सुन्न
आज हेर्नु कति रुनुपर्छ धरानी बासिन्दाले, पूर्वको मान्छेले अब विराटनगर एयरपोर्ट चुल्लुमा बनाउँछ, हेर्नु अब चल्दैन एयरपोर्ट, विराटनगर एयरपोर्ट। अब आज तपाईँको यही व्यक्तिले आज धरानमा एउटा एयरपोर्ट यो व्यक्तिले किन यो अधिकारीले किन तपाईँको धरानमा बनाएन भने यसले चाहिँ भित्र घुस खान पाउँदैन थियो। किन हर्क साम्पाङको एरियामा हो हेर्नु, हर्क साम्पाङको त तपाईँको त्यहाँ त पुरा करेक्सन भन्ने त छिरिक्क न आफू खान्छन् न अरूलाई खुवाउँछन्।
करप्सन
यो करप्सन त त्यो हुनै दिँदैनन् हर्क साम्पाङले। त्यो हिसाबले गर्दा अब हर्क साम्पाङको आवाजै जनताको कर जनतालाई देऊ, जनताको नासो जनतालाई देऊ भाइ। त्यो हिसाबले अब हर्क साम्पाङको ठाउँमा आर्मी पुलिस त जान मान्दैनन्, सरुवा भएर कुनै सरकारी कार्यालयका प्रतिनिधिहरू जान मान्दैनन् त्यहाँ भने यो के जाला त्यत्रो एयरपोर्ट बनाउँदा 12 लाख घुस, 12 करोड, 12 अरब, 12 लाख होइन, 12,000 होइन, 12 करोड होइन, मेरी आमा 12 अरब। मेरी आमा यो के के सुनिँदैछ एउटा व्यक्तिले एउटा एयरपोर्ट पोखरा काण्डको है, पोखराको एयरपोर्ट चितवनकोमा कति खालान्, निजगढकोमा कति खालान्।
10 अरबभन्दा माथि भनिएको छ।
ए मेरा दाजुभाइहरू, यी व्यक्तिहरूलाई हामीले पक्ड्नुपर्छ। यस्ता व्यक्ति पक्रेर प्रधानमन्त्रीजीले चाहिँ कारवाही गर्न थाल्नुभयो भने सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि जय जयकार र गृहमन्त्रीलाई पनि जय जयकार हुन्छ। राम्रो काम गर्न आएको सरकारले राम्रो काम गरेर देखाउनुपर्छ।
अघि तत्कालीन अवस्थाको कुराकानी गरियो। माननीय मन्त्री सुदन किराँती हुँदाखेरि हर्क साम्पाङ भेट्न आउनु भएको थियो। त्यो भेटको क्रममा मन्त्रालयमा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी लगायतको त्यहाँ टिम बस्नु भएको थियो र उहाँहरूको छलफलले चाहिँ धरान एयरपोर्ट बन्दैन भनेर चाहिँ निष्कर्ष निकालेको थियो। तर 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 त्यही बेला तपाईँको उनलाई 9 बुँदे स्पष्टीकरण सोधिएको थियो।
एउटा पहाडको ढिस्को देखाएर
त्यही समय त्यही विषयमा त नभए पनि तर त्यही पेरिफेरीमा स्पष्टीकरण सोधिएको थियो होइन। उनले चाहिँ मलाई मन्त्री परिषदले नियुक्ति गरेको हुनाले म मन्त्रीले स्पष्टीकरण सोद्धा दिन्न भनेको थियो। फेरि दोस्रो पटक पनि किन जवाब आएन भनेर स्पष्टीकरण फेरि पनि पठाइएको थियो, सोधिएको थियो। तर उनी अटेर गरेर मन्त्रीलाई नटेरेर उनले स्पष्टीकरण बुझाएको थिएन। उनीमा एक प्रकारको अहम, घमण्ड, दम्भ चाहिँ रहेछ होइन त?
पावर उसको पछाडि कोही थियो नि त, खाने मान्छे थियो।
ए
अनि त्यस्तो सुदन किराँती जो पर्यटक मन्त्री हुनुहुन्थ्यो, पर्यटक तथा संस्कृत मन्त्री, मन्त्रीको कुरा नसुन्ने, अहिले छानबिन नहुने, भाइ अपराधी त एक दिन पक्राउ हुन्छ। जुनै पनि हालतमा तपाईँले एउटा कुरा के विचार गर्नु भने अपराध गर्ने मान्छे 2 दिन लुक्छ, बाँकी जिन्दगीभरि उसले दुःख पाउँछ। अब हेर्नु अधिकारी बाहुन हो नि यो, हेर्नु यहाँ जहाँ पनि गएर बाहुनले नै ठग्नुपर्ने भन्ने चाहिँ यो के हो?
हो
एउटा मलाई अचम्म लागेको कुरा क्या, जहाँ पनि गयो कि बाहुनको नाम आउँछ।
हो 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 हो
काहीँ लिम्बू आओस् न यार, कहिलेकाहीँ त राईको नाम आओस्, कहिलेकाहीँ मगरको आओस्, कहिलेकाहीँ अर्को तपाईँको तामाङको आओस्, कहिलेकाहीँ शेर्पाको आओस्, कहिलेकाहीँ नेवारको आओस्, कहिलेकाहीँ घिसिङको आओस्, कहिलेकाहीँ ए भाइ आओस् न अरूको पनि आओस् न यार, छेत्रीको आओस्, अर्को बाहुनकै नाम आउँछ जहाँ पनि, फलानो अधिकारी, फलानो पौडेल, फलानो दाल, फलानो भट्टराई।
हो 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 हो
यो नाम मलाई अचम्म लाग्छ। यो नाम सुन्दा यो क्यामेरामा पनि तपाईँका यी लेखेर पनि भ्याइँदैन त्यति नाम आउँछ। बाहुन के आउँछ भने हामीले के बुझ्नु, के बाठा बाहुन मात्रै हुन् त, देश चलाउने के बाहुनहरू मात्रै हुन् त, देश अब के यो बाहुन टुप्पे बाहुनहरूले मात्रै चलाउने हो त, घुस यिनीहरूले मात्रै खाने हो त, यिनीहरूका छोराछोरी मात्रै विदेशमा पढ्न जाने हुन् त?
हो हो।
त्यो होइन, कदापि हुँदैन। सम्माननीय प्रधानमन्त्रीज्यूले आफू प्रधानमन्त्री छँदा छँदै र यो धरतीमा आफू हुँदा हुँदै यस्ता करप्सनहरूलाई बन्द गर्नुपर्छ, यस्ता अपराधीहरूलाई पकडेर कटघरामा उभ्याउनुपर्छ, चाहे आफ्नो पार्टीको होस्, चाहे अर्काको पार्टीको होस्, चाहे आफ्नो मान्छे होस्, चाहे पराया मान्छे होस्, चाहे भान्जो होस्, चाहे मामा होस्, चाहे भान्जी होस्। प्रधानमन्त्रीज्यू, अगर यो देशलाई हामीले उचाल्नु छ भने हामीले भ्रष्टाचारीबाट बचाउन जरुरी छ। भ्रष्टाचारको जालो त अब एमाले भित्रै पनि छ, काङ्ग्रेसभित्रै पनि छ, माओवादीभित्रै छ भने पनि यस्ता व्यक्तिहरूलाई कारबाहीको अनुसन्धान सूचीमा लगेर यिनलाई कारबाही गरेर आफ्ना पार्टीमा नयाँ नयाँ राम्रा राम्रा युवा युवतीहरू भर्ती गर्न जरुरी पनि छ। आफ्ना आफ्ना पार्टीले एकदम सचेत रहन जरुरी पनि छ। यो पनि त, यो अधिकारी पनि त कुनै पार्टीको हो नि, पार्टी बिना त चलेन।
जरुरी छ। हजुर, होइन होइन, उनी एमाले निकट हो।
त्यत्रो मन्त्रीलाई नमान एमाले निकट त इच्छाराम तामाङ पनि हो नि। इच्छाराम तामाङ आज हेर्नु, आज तपाईँको नेपालमा तपाईँको बिजी मलुसैको नेपालमा साग सब्जी फलफुल भङ्गा फुट्टा इत्यादिका पैसा लुट्ने नेपालमा फाइनेन्स खोल्ने एकमात्र व्यक्ति थियो इच्छाराम तामाङ। ऊ पनि एमालेको थियो। एमाले भन्दैमा सबै ओलीका मान्छे हुन्छन् भन्ने हुँदैन नि त, प्रधानमन्त्रीका मान्छे हुन्छन् भन्ने हुँदैन नि त। कोही भीम रावल पक्षका छन्, कोही वामदेव गौतमका। अब यो भनेको चाहिँ झलनाथ खनालको पक्ष भयो इच्छाराम तामाङ। यहाँ त तपाईँका पक्ष पक्ष छन् पार्टीभित्र पनि। झलनाथ खनालको छुट्टै खेमा छ, वामदेव गौतमको छुट्टै खेमा छ, तपाईँको अर्को भीम रावलको छुट्टै, ऊ भीम रावल राजा चाहिन्छ भन्दै हिँड्दैछ अहिले भने तपाईँका यी अलग अलग खेमाका अलग अलग मान्छेहरूले परिचालन गरेका व्यक्तिहरू चाहिँ अहिले तपाईँको एमालेबाट जति पनि भ्रष्टाचारी र करप्सन हामीले बुझेका छौँ नि, यो सबै वामदेव गौतम, झलनाथ खनाल, भीम रावल, माधव कुमार नेपाल, यी व्यक्तिहरूका मान्छेहरू जेलमा पनि छन् र अझै पनि करप्सनमा जोडिने यिनै व्यक्तिका नातागोताहरू आएका छन्। अब हेर्नु, बाहुन आयो नि त, वामदेव गौतम, झलनाथ खनाल, हेर्नु यहाँ नाम कस्ता कस्ताका आउँछन्, रामचन्द्र पौडेल। हेर्नु, सबैभन्दा यो देशमा ठुल्ठुला अपराधीहरू पाल्ने व्यक्तिका नामै बाहुनबाट आउँछन्। अधिकारी, भट्टराई, भट्ट, दाहाल, पौडेल, यस्ता नाम आउँछन् हेर्नु अब बाहुनका। त्यो हिसाबले गर्दा हामीले के बुझ्न जरुरी छ भने युवा पुस्ता होस् या बुढा पुस्ता होस् या चल्दै गरेको राजनीतिक होस्, हामीलाई त्यो कुरामा मतलब भएन। करप्सनमा जोसुकै व्यक्ति भेटियोस् त्यो व्यक्तिलाई कारवाहीको भागीदार बनायो भने देश आफै विकास हुन्छ। एउटै व्यक्तिले 12 अरब रुपियाँ ठग्छ भने यस्ता व्यक्ति त कमसेकम हाम्रो देशमा कमसेकम 10 लाखजना छन्। भनेपछि यहाँ सुन्नु, कसैले 20 अरब चलाएको छ ब्याङ्कबाट, फाइनेन्सबाट, कसैले 10 अरब, कसैले 1 अरब, कसैले 50 करोड, कसैले 5 अरब, कसैले 1 खरब चलाएका छन् नि त। भने यी व्यक्तिले त्यो पैसा नतिर्नु, त्यो ब्याज ब्याङ्कमा गएर नतिर्नु, त्यो खाएर भागिदिँदा त देश डुब्यो नि त। प्रधानमन्त्री केपी ओली त डुब्ने होइनन्, शेरबहादुर देउपा त डुब्ने होइन, आर्जु देउबा राणा त डुब्ने होइन, रामचन्द्र पौडेल प्रचण्ड, बाबुराम भट्टराई त डुब्ने होइनन्। डुब्ने त देश हो नि त। तीभित्र त्यो देश डुब्यो भने देशमा रहेका संरचना डुब्छन्, देशमा रहेका मानव जातिलाई अत्याचार र अन्याय हुन्छ। त्यति भइसकेपछि के हुन्छ भन्नुहुन्छ भने अर्थतन्त्र डमाडोल हुन्छ। अनि नेपाली जनता यसरी टिचर रोडमा निक्लिनु पर्ने, डाक्टर रोडमा निक्लिनु पर्ने, वकिलहरू रोडमा निक्लिनु पर्ने, अर्का आन्दोलनकारी रोडमै निक्लिनु पर्ने भने यो केले हुन्छ भने करप्सन, अर्थतन्त्र डमाडोल भएका कारणले गर्दाखेरि धेरै डमाडोल आइपर्छ।
ठिक छ सर, ठिक छ सर। होइन, अलिकति हामी बोल्दाखेरि तथ्यमा जानुपर्छ होइन।
तथ्य यही हो।
जस्तै प्रदीप अधिकारी चाहिँ अगाडि योभन्दा अगाडि एमाले निकट प्राविधिक समूहका कर्मचारी हुन् भनेर बाहिर लेखेको पाइन्छ र अधिकारी एमाले निकट प्राविधिक समूहका कर्मचारी हुन्।
क्यारे
यसअघि उनी एमाले निकट इन्जिनियरहरूको प्रगतिशील समूहमा सम्बद्ध थिए भनेर सामग्री सञ्जालमा लेखेको भेटिन्छ होइन।
थिए भेटिन्छ।
सायद उनी एमाले निकट नै होलान्, आज पनि एमालेकै र अर्को कुरो तपाईँको उनी योभन्दा अगाडि पनि पटक पटक विवादमा आएको भन्ने सुनिन्छ र यसरी विवाद हुँदाहुँदै उनले चाहिँ तपाईँको प्रदीप अधिकारी भन्दा 6 जना अरू वरिष्ठ कर्मचारी हुँदाहुँदै तत्कालीन मन्त्री प्रेम आलेले अरू कर्मचारीलाई ओभरटेक गरेर उनलाई नियुक्ति गरेको पाइन्छ प्रेम आलेले होइन।
पार्टी जुनसुकैका हुन्न, हामीले अघि भन्यौँ त।
उनी प्रेम आलेमा अहिले उता अर्को एयरपोर्टमा चाहिँ मुद्दा परेको छ, अख्तियारमा परिरहेको छ होइन।
परिहाल्छ।
यता बतासम्ममा चाहिँ चर्चा पाए पनि उता एयरपोर्टमा चाहिँ त्यस्तो भइरहेछ। आखिरी के उनलाई त्यस्तो बाध्यता थियो प्रेम आलेलाई प्रदीप अधिकारी नै महानिर्देशकमा नियुक्त गर्नको निम्ति?
अनि एउटा कुरा के हुन्छ भने म यो एउटा वडा अध्यक्ष भएँ भने मैले मेरा नजिकका मान्छेलाई जम्मा गर्छु, किन पैसा त मेरा खातामा आउनु भएन, मेरा बरु मेरो पैसा त इन्द्रजीको नाममा आउनु पर्यो, अर्को तपाईँको रामेकामा आउनु पर्यो, अर्को श्यामेकामा आउनु पर्यो, हरिकामा आउनु पर्यो, रविरत्न चुडाल डाइरेक्ट मेयर छ उसकोमा त आउनु भएन नि त। भने उनीहरूले चाहिँ जो नजिकको व्यक्ति हुन्छ जसको उसका कुरा खान्छन्, उसले यति घुस खा भन्दा खाइदिने, यो काम गर भन्दा गरिदिने, यो अधिकारी त त्यही न पर्यो, यसलाई अडाउने त यिनका मुखिया छन्, यसले गरेको काम होइन नि त, यसलाई अराउने मुखिया हुन्थ्यो। प्रेम आलेको नाम आयो, भोलि भालेको आउँछ, पर्सि पोतीको आउँछ, नाम नियुक्त
होइन, प्रेम आलेले नियुक्त गरेका अथवा प्रेम आलेको कार्यकालमा नियुक्त भएका।
तर यो जुन अधिकारी छ यो त योचोटि मात्रै यस्ता करेक्सनमा परेको होइन नि त, प्रत्येकचोटि उसलाई मुद्दा लागिएका छन्, प्रत्येकचोटि उसको नाम आएको छ। मैले तपाईँलाई भन्न खोजेको त्यस्ता व्यक्तिलाई नियुक्ति गर्छन् जो उनको गुलाम होस्, भोलि तपाईँको करेक्सन गरेको पैसा चाहिँ उनका खातामा आओस् र उनले ब्रिफकेसमा हालेर उनका घरमा बिहान मर्निङ वाकमा हिँड्दै गरेको बेलामा चाहिँ तपाईँका चिया कफी खाने न्युमा ट्याक्क घरभित्र ब्रिफकेस, चेक पनि होइन, चेकमा त नाम हुन्छ, फेरि कहाँबाट यो पैसा आयो भन्ने हुन्छ। त्यस्ता व्यक्तिहरू पालेर उनीहरूले नियुक्ति गरेका हुन्छन् सरकारी कार्यालयमा, ती व्यक्तिहरूले उनीहरूलाई सेफ राखेको हुन्छ।
होइन, अब तपाईँको प्रदीप अधिकारी तत्कालीन अवस्थामा 11औं तहका थिए भनिएको छ र तपाईँको अरू 12औं तहका 6 जना अरू हुनुहुन्थ्यो होइन।
अब
उहाँहरूलाई ओभरटेक गरेर उनी फड्को मारे अगाडि पुगे
अनि अहिलेको आइजिपी दीपक थापाको पछाडि पनि त दुईजनाको नाम थियो नि, दीपक थापा किन भयो त आइजिपी?
होइन। त्यो त अर्कै कुरो हो, यो त्यो होइन होइन, त्यो प्रश्नमा नजाउँ, अहिले यो प्रश्न आउँ न।
यो पनि त्यही हो होइन। हामीले जाने सबै तपाईँले के विचार गर्नु पर्यो भने एउटा मिटिङ हुन्छ, तपाईँले एउटा कुरा बुझ्नु, एउटा गाउँमा चुनाव हुनु पर्यो भने पहिले थाहा हुन्छ पार्टीका मान्छेलाई हामी यहाँबाट जित्छौँ कि जित्दैनौँ भनेर। यो पनि त्यस्तै खेल हो। 6 जना हुँदा हुँदै उसलाई त्यहाँनिर नियुक्ति गराइयो, अरू 6 जना किनभने कोही देशका लागि सेवा गर्ने थिए होलान्, कोही घुस नखाने थिए होलान्, कोही कुनै कुरा बाहिर लिकेज गरिदिन्थे होलान्, उनीहरूलाई डर हुन्छ नि त त्यस्ता व्यक्ति हाल्नलाई। उनीहरूले त आफ्ना साला साली भदा भदी नजिकको सबैभन्दा नजिकको हितेसी गितेसी मान्छे हाल्नुपर्छ त्यहाँनिर। तपाईँले बुझ्नु भएन, हर्कसाङका अफिसमा चिल्ला गाडी र चिल्ला जुत्ता लाएर आउनेलाई 2 घन्टा पछाडि मात्रै इन्ट्री हुन्छ। सुन्नु फेरि यो कुरा, जसले फाटेको चप्पल लगाएको छ, जसले फाटेको लुगा लगाएको छ, जो माथि धनकुटाबाट आएको छ त्यसलाई चाहिँ पहिलो नम्बर उनले स्थान दिन्छन् हर्क साम्पाङले। भने हामीले के बुझ्नुपर्छ भने करेक्सन कसरी हुन्छ त भनेर सुन, करप्सन कसरी हुन्छ त भनेर हामीले बुझ्नु पर्दाखेरि चाहिँ तपाईँको हितेसी र मितेसीमा हुन्छ।
करप्सन भन्नु न।
बुझ्नुभयो नि तपाईँले, घुस कहाँ खाने त, कसरी खाने त, कसरी चाहिँ त्यो घुसको पैसालाई चाहिँ ब्रिकेसमा हालेर ठाउँमा पुर्याउने त भन्ने कुरा त्यो लिङ्क भएको व्यक्ति मात्रै त्यहाँ पुग्न सकेको हुन्छ। रविरत्न चुडाल त पुगेको हुँदैन नि त। त्यो हिसाबले गर्दा नातावाद र कृपावाद, नातावाद र कृपावाद 52 सालमा पनि आवाज उठेको थियो, यो अहिलेसम्म पनि सिद्धिएको छैन। यो नसिद्धिनुको कारणले गर्दा एयरपोर्टमा लुटपाट हुने, सरकारी कलेजमा लुटपाट हुने, सरकारी स्कुलमा हुने, उपकुलमाथि हुने, प्रधानमन्त्री हुने, राष्ट्रपतिमाथि हुने, यी सम्पूर्ण जति पनि घोटाला छन् यो सबै नातावाद र कृपावादले गर्ने घोटाला हो। अब अहिले हाम्रो तत्कालीन गृहमन्त्री र प्रधानमन्त्री ठिक हुनुहुन्छ भने उहाँले उसलाई 12 अरबको कुरा त आइसक्यो नि त। अब उसलाई अराउने मान्छे को हो? त्यतिखेर गृहमन्त्री को थियो, त्यतिखेर प्रधानमन्त्री को थियो, त्यतिखेर उसलाई त्यहाँ नियुक्ति गर्ने को थियो, कुन सञ्जालबाट ऊ नियुक्ति भयो, कुन पार्टीबाट भयो, यो सम्पूर्ण खोज्दै जाँदा त 12 अरब त 14 जनाले खाएका होलान्।
एक्लै उसले पनि खाएको होइन होला भने ती 14 जना ल्याएर चाहिँ तपाईँको खोरमा हाल्यो भने त भोलि त तपाईँको घुस लिने दिने कामै सबै थोक बन्द हुन्छ। भने मैले भन्न खोजेको ज्वरोलाई मास्नु पर्यो, टुप्पोलाई हेर्नु भएन, पहिला ज्वरो हेर्नु पर्यो। हामी यहाँ के गर्छौँ, 1 किलो ब्राउन सुगर पक्रियो अरे भन्छौँ, त त्यो आयो चाहिँ कसरी? त्यो 1 किलो ब्राउन सुगर ल्याउने बिचरा 50,000 भरियामा काम गरेको हुन्छ। त्यो 1 किलो ब्राउन सुगर पठाउने व्यक्ति जुन करोडौँको हुन्छ, त्यो व्यक्ति कहाँको होला? 200 केजी सुन पक्रा हुन्छ, ट्याक्सी बाल गरेर बन्द हुन्छ। त्यो 200 केजी सुन कहाँबाट आयो, कसले पक्राएर एयरपोर्टसम्म कसरी आयो, त्यो हेर्नु त पहिला तपाईँ। भने यी चिजलाई हामीले, मैले भने नि कानुनको लामो हात हुन्छ, कानुन सक्षम नभइन्जल, कानुन अगाडि नबढिन्जल, न्यायालयले जनतालाई न्याय नदिन्जल यी यस्तै कामहरू भइराख्छन्, भ्रष्टाचारको अन्त्य हुँदैन। अब भ्रष्टाचारको अन्त्य गर्नको लागि माथि मुखियाहरू नै ठिक हुनु पर्यो, बुझ्नुभयो नि? जस्तो कि म आफू घरमा गतिलो छुइनँ भने मेरा छोराछोरी पनि गतिला हुँदैन, प्यारिस दह्रो हुनु पर्यो, बुझ्नुभयो नि? मिए बेगरको दाइँ भएको छ यो देशमा, बुझ्नुभयो कि भएन? पूर्व पश्चिम उत्तर दक्षिणबाट भुक्के चप्पल लगाएर आउँछन्, जिन्दाबाद र मुर्दाबाद भन्छन्, चान्स पारेर माथि पुग्छन्। एउटा मन्त्रीको चाहिँ तपाईँको खुट्टा छितिदिएर मोसिदिएर तपाईँको माथि पुगिसकेपछि एउटा कार्यालय जिम्मा लिन्छन्। अब त्यो कार्यालय जिम्मा लिन गइसकेपछि तपाईँको गाविसै गायब गरिदिन्छन्, यिनीहरूले ओडै गायब गरिदिन्छन्, त्यो गाउँै आफूले आफ्नो नाममा कब्जा गर्छन्। तपाईँले सुन्नु भएन, कतिवटा अध्यक्षहरूले गाउँै कब्जा गरेर बसेका छन्, कतिवटा मेयरका त तपाईँका ती गाउँमै 50वटा घर भेटिएका छन्, 50औं बिघा जग्गा भेटिएको छ। हिजो ड्राइभर खलासी गर्दै गर्दै गरेको मान्छे आज खरबपति भएको छ। भने यो सबै तपाईँको घुसको खेल हो। यो घुस लिने दिने चाहिँ, घुस त लिने दिने हुन्छ विश्वमा, दुनियाँमा घुस खान्छन्। अमेरिकाको राष्ट्रपतिले पनि पैसा कमाउँछ, खान्छ, घुस खान्छ, तर अमेरिकाको राष्ट्रपतिले 90% जनतालाई लगानी गर्छ र 10% आफ्ना कार्यकर्ता र पार्टी चलाउनलाई उसले राख्छ। तर हाम्रा चाहिँ कस्ता छन् भने देशका कार्यकारीहरू जोसुकै होस्, चाहे कलेजको उपकुलपति होस्, चाहे अदालतको न्यायाधीश होस्, चाहे पुलिसको आइजिपी होस्, चाहे यो देशको प्रधानमन्त्री होस्, चाहे नेता होस्, यिनीहरू ठिक नभएका कारणले गर्दा तल फितलो हुन्छ। अनि तल फितलो भएपछि त तिनीहरूलाई पनि थाहा हुँदैन, भोलि रोक्नै गाह्रो हुन्छ। एउटालाई छोडिदिएको मापाका ताला नि फुलाएर कोठै फुटाएर सबै सामान लगिसकेपछि उसले के गर्ने, ऊ आफै विरक्त हुन्छ। भाइ मैले त अलिकति फुटाउनु मात्रै भने त पुरै ढोकै फुटाएर भित्र सबै भाँड सबै भाँडाकुँडा हालेर बोरामा हालेर तँलाई पठाएको त थिएन नि भनेर भन्छ घटना घटेपछि। भने यी यस्ता घटना यही पोखरा एयरपोर्टको काण्डले पनि हामीलाई जनाउँछ। अलिकति सियो चोर्न पठाएको फाली नि चोरेर आएछ भने जस्तो केसहरू नेपालमा भइराखेको छ। तपाईँ भन्नु न, विदेशी एउटा आउँछ, एउटा मन्त्रीलाई पकड्छ, ल त तेरो एरिया रहेछ, म तँलाई बुटवलमा पुल हालिदिन्छु भन्छ, बजेट दिएर जान्छ, फेरि अर्कोचोटि आउँदा मन्त्री पनि हुँदैन, पुल पनि हुँदैन। भने करप्सन, यो तरिकाको भ्रष्टाचार यो देशमा भएको कारणले गर्दा आज नेपाली जनता बौला र फ्रस्ट्रेसन भएर डिप्रेसनबाट रोडदेखि सामाजिक सञ्जालसम्म आउनु परेको र यो चिजलाई देखेर हिजो आर्जु देउपा राणा पनि रुनु हुँदै थियो। के हो हामीले यति राम्रो काम गर्दा गर्दै मलाई त के लाग्छ भने नेपालको परराष्ट्र मन्त्री हुन पाउँदा गर्वको कुरा हो, तर हामीलाई यति गाली बेजती भइरहेछ, यति आन्दोलन हुँदैछ, के हामी आफै गल्ती हो त भनेर आर्जु देउबा राणा पनि भिख माग्नु हुँदै थियो हिजो परराष्ट्र मन्त्री। भने उहाँहरूले आफै बुझिसक्नुभयो। उहाँहरूले कसरी नबुझ्नु, आफ्ना छोराका नाममा 100 रोपनी जग्गा किन्नुहुन्छ, आफ्ना ज्वाइँका नाममा 200 रोपनी किन्नुहुन्छ, आफ्ना छोरीका नाममा 100 रोपनी किन्नुहुन्छ, नाति नातिनाको बिहेको एउटा प्लेटको थाल 6000 पर्छ भने उहाँहरूले गरेको भ्रष्टाचार त उहाँहरूले आफैले अब ओखल्नु हुँदैछ नि त। त्यो हिसाबले गर्दा यो केही भएको होइन, नेताहरूले आफ्ना आफ्ना जजलले घुस खाएको थियो, पार्टीभित्र जजलले डकार आइन्जल घुस खाएको छ, तिनै व्यक्तिहरूलाई आफै पक्र्दै तपाईँको भ्रष्टाचारको मुद्दा निकाल्दै तिनको सम्पत्ति कब्जा गरेर नेपाललाई केही अगाडि सार्ने योजना ल्याएको हो सरकारले।
पक्कै पनि म अन्तिममा छु। अन्तिममा एउटै अनि एउटै कुरो म यहाँ होइन रविजी,
अब हर्क साम्पाङलाई बजेट दिनु परेन त, त्यहाँ बनाउनु परेन त। अब एउटैले 12 अरब खाइदिएको छ, हर्क साम्पाङले कसरी बजेट पाउँछ? नेपाली जनताको कर र मेरा बुढा आमा बुवा हजुरबुवा हजुरआमा बाजे बजैले राखेको मुद्दतीको पैसा पनि यिनले खिचेको छ भने ब्याङ्क त खाली हुन्छ, अनि बजेट कहाँबाट दिने हर्क? यी यस्तैसँग लुट्ने, अब योसँग ल्याएको 12 अरब रुपियाँ सरकारले लियो भने त 12 अरब हर्क साम्पाङलाई दियो भने त धरान बालिदिन्छ नि।
होइन, एक्ज्याक्ट 12 अर्ब छैन, 10 अर्बभन्दा माथि भनिएको छ। ठिक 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 रवि, म एउटा कुरामा आएँ।
सुन्नु न, 10 अरब तपाईँलाई 10 लाख जस्तो लाग्छ कि क्या यो 10 करोड जस्तो?
होइन, ठिक छ,
तपाईँ गर्नु त 1 करोडमा 17.5 केजी हुन्छ, इन्टु गर्नु त कति केजी पैसा छ यहाँ?
होइन होइन, तथ्यमा आउँ पहिला।
कुरा तथ्यमा यहाँ हामी आइराखेका छौँ।
तपाईँको नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायले सामाजिक सञ्जालमा लेखेको कुरालाई पनि यहाँ अलिकति म जोड्न चाहेँ। राजेन्द्र लिङ्गदेनको संसदीय उपसमितिले पोखरा विमानस्थलको ठेक्कामा के के कुरामा 10 अर्ब भ्रष्टाचार देख्यो भनेर उहाँले भन्नुभएको छ। र 1 नम्बरमा लेख्नु भएको छ, विमानस्थल निर्माणका लागि 145 मिलियन डलरको लागत अनुमान थियो, सम्झौता भने 215 मिलियन डलरमा भयो। यसरी लागतभन्दा 70 मिलियन डलर बढीमा सम्झौता गरेर सुरुमै अनियमितता भएको उपसमितिको ठहर छ भन्नुभएको छ।
हजुर हजुर,
2 नम्बरमा उहाँले लेख्नु भएको छ, विमानस्थलको नजिकै रहेको छिने डाँडो काट्ने बजेट टेन्डर रकममै समावेश भएकाले निर्माण कम्पनीले बेहोर्नु पर्ने थियो, तर क्यानले ठेक्का सम्झौता विपरीत 32 करोड 2 लाख रुपैयाँ छुट्टै निर्माण व्यवसायलाई भुक्तानी दिएको भेटिएको छ। हैन, यो चाहिँ निर्माण कम्पनीले त्यो बेहोर्नु पर्ने तर छुट्टै पेमेन्ट देखाएर त्यहाँ भ्रष्टाचार गरेको देखियो।
देखाएर
3 नम्बरमा विमानस्थलमा एयर कन्डिसन बापत लाग्ने $7,42,659 ठेक्का रकममै समावेश छ, तर क्यानले एसी खरिदका लागि सोही बराबरको रकम छुट्टै भुक्तानी दिएको छ।
ल हेर्नु।
हैन, छुट्टै भुक्तानी दियो उसले।
अनि अनि
विमानस्थलमा माटो फाल्ने र भर्ने काममा मात्रै 2,22,54,218.27 डलर अनियमितता भएको उपसमितिको ठहर छ। रनवे, ट्याक्सीवे, एप्रोन, बाँध, नालीहरू निर्माणका लागि माटो खन्न 1,06,48,393.70 डलर भुक्तानी भएको तर काम नभएको रिपोर्ट छ। त्यस्तै रनवे, ट्याक्सीवे, एप्रोन, बाँध, नालीहरू भर्न 44,35,303.40 डलर भुक्तानी भएकोमा काम नगरी भ्रष्टाचार भएको छ। त्यसैगरी विमानस्थल बाहिरबाट ग्राभेल माटो ल्याउनका लागि 54,59,542.39 डलर भुक्तानीमा माटो नै नल्याएर अनियमितता गरिएको छ। बाहिरबाट ल्याएको माटो विमानस्थलभित्र 150 mm भन्दा बढी मोटाइ नभएका तहमा स्टक पाइलबाट रनवे, ट्याक्सीवे, एप्रोन लगायतमा राख्ने कामका लागि मात्रै पनि 16,21,058.27 डलर भुक्तानी भएकोमा माटो नै नल्याएपछि कामै नभएको र भ्रष्टाचार भएको उपसमितिको निष्कर्ष छ।
अघि पुलको जस्तो कहानी आएन,
अर्को 5 नम्बरमा छ, सरकारी कर निर्माण कम्पनीले नै बेहोर्ने शर्त ठेक्का सम्झौता थियो, तर तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र कार्कीको निर्देशनमा अर्थ मन्त्रालयले कार्यान्वयन सम्झौताका नयाँ शर्तहरू तयार गर्दै कर छुट दिने निर्णय गरेको थियो। मूल सम्झौता विपरीत निर्माण कम्पनीलाई 2 अर्ब 22 करोड 40 लाख रुपियाँ कर छुट गर्नु अनियमितता र नीतिगत भ्रष्टाचार हो प्रतिवेदनमा उल्लेख छ। 6 नम्बरमा छ, निर्माण company China CAMP engineering company र क्यानबीच सम्झौता हुँदा अतिरिक्त सामानहरू चाहिन सक्ने आकलनका भरमा 15 करोड 23 लाख डलर लागत अनुमान जोडिएको थियो, तर यो शीर्षकमा सामान के कस्ता हुने, कति चाहिने भन्ने विवरण, परिमाण र दरहरूबारे केही उल्लेख नभएको उपसमितिको निष्कर्ष छ। 7 नम्बरमा निर्माण कम्पनीसँग मुख्य सम्झौतामा विभिन्न सामग्री बापतको लागत 85,24,150 डलर घटाइएको छ, तर नयाँ सामग्री बाबत भनेर पुनः अर्को ठाउँमा त्यति नै रकम थप गरिएको छ, जुन EPC अध्ययन, खरिद र निर्माणको मान्यता विपरीत छ। रकम एक ठाउँबाट झिक्ने र अर्कोमा थप्ने गरेर सर्वसाधारणको आँखामा छली अनियमितता गरेको उपसमितिको ठहर छ।
छारो
निर्माण कम्पनीसँग भएको सम्झौतामा परामर्शदाता नियुक्तिका लागि 28 लाख डलर ठेक्का रकममै समावेश गरिएको छ, तर क्यानले पछि आफ्नै स्रोतबाट बेहोर्ने गरी परामर्शदाता नियुक्त गरी अनियमितता र भ्रष्टाचार गरेको प्रतिवेदनमा उल्लेख छ। 9 नम्बरमा ठेक्का सम्झौतामा विमानस्थलभित्र 2,20,000 डलरमा इन्धन भण्डारण गृह निर्माण गर्ने उल्लेख छ, तर त्यो काम नै भएको छैन। अहिले आयल निगमले आफ्नै खर्चमा उक्त संरचना बनाइरहेको छ।
बनाइरहेको छ।
विमानस्थल निर्माणमा सावधानी नबनाउँदा खानेपानी संस्थानको 9 करोड 65 लाख रुपैयाँ लागतको खानेपानी ट्याङ्कीमा क्षति पुगेको छ। उक्त क्षति क्यानले बेहोरेको छ। साथै पोखराको खानेपानी आपूर्ति र भण्डारणका लागि अर्को संरचना बन्नुपर्ने बाध्यता पनि निम्तिएको छ। अन्तिममा धावन मार्ग 20 फिट काटेर त्यहाँको माटो र ढुङ्गा गिटी पुन सोही धावन मार्ग पुनः प्रयोग गरिएको छ। तर निर्माण व्यवसायीले रोयल्टी तिरेर अन्यत्रबाट ढुवानी गरी ल्याएको मानेर खर्च देखाउने अभिप्रायले 80,64,218.89 डलरको लागत देखाइएको छ।
अब भन्नु, अब तपाईँ भन्नु, लगानी त चोखै खाइदिएका छन् यिनले।
हजुर।
अब दुवैतिरबाट पैसा देखाएको छ राज्यलाई। हेर्नु है, अब नजिकको माटो उठाउँदाखेरि पनि ढुवानी जोडिदिएको छ, घरकै खाना खाँदा पनि खाजाको पैसा जोडिदिएको छ भने अब हामी तपाईँहरूले के बुझ्नु पर्यो भने यी सम्पूर्ण कुरा जिम्मेवारी व्यक्तिले नै लेखेका हुन्, जिम्मेवारी व्यक्तिले नै छानबिन गरेका हुन्, हाम्रै सिंहदरबारमा रहेका संसदमा रहेका माननीय ज्यूहरूले नै छानबिन गरेका कुराहरू हुन्, हाम्रै माननीय ज्यूहरूले नै लेखेका प्रश्न स्पष्ट लेखेका कुराहरू हुन् भने अब यसमा हामीले के बोल्ने, कति रहेछ भ्रष्टाचार? तपाईहरुले हामीले आफै बुझ्न जरुरी छ। दुवैतिरबाट पैसा भ्याइदिने। हेर्नु, मैले अघि भने जस्तै पुल हाल्न दिएको पैसा मन्त्री पनि हुँदैन, पुल पनि हुँदैन। भनेपछि यो देशलाई विकास गर्न, यो देशको योजना, यो देशको एउटा मौलिकता अधिकार, यो देशको मानव अधिकार, यो जनताको सुरक्षा, नेपाली जनताको हितमा जुन दिन नेपाली जनताले पाउँछन् त्यो दिन भोग्नेवाला छन्। अब अहिले तपाईँको हामीले कसलाई विश्वास गर्ने? जहाँ गयो त्यहीँ घोटाला छ, जहाँ गयो त्यहीँ भ्रष्टाचारी छ। एउटा काण्ड सिद्धिएको छैन, अर्को काण्ड आउँछ, अर्को काण्ड 22 अरबको सिद्धिँदैन 10 अरबको आउँछ, 10 अरबको सिद्धिँदैन 2 अरबको आउँछ, 2 अरबको सिद्धिँदैन सुन काण्ड आउँछ, सुन काण्ड सिद्धिएको छैन नुन काण्ड आउँछ। भने तपाईँको यो खालि घोटाला र भ्रष्टाचारले देश बिग्रेको छ। अनि विश्वको अनुदान दिने नजर पनि नेपालतिरै छ फेरि। अब हेर्नु यहाँ अनुदान कति आएको छ नेपालमा भन्नु, भूकम्पको अनुदान खोइ, कोरोनाको अनुदान खोइ, हरेक रूढी लाग्दा पनि अनुदान आउँछ, केही बनाउनु पर्यो भने अनुदान आउँछ, केही गर्नु पर्यो भने अनुदान आउँछ। भने यो देशको अनुदानले त नेपाली जनता त, प्रत्येक नेपाली जनता त खरबौँपति हुनुपर्ने हो। भने यी पैसा जति हुन्छन्, यी घोटाला हुन्छन्, यी पैसा जान्छन् चाहिँ कहाँ? कि यिनका घरभित्रै कोठामा राखेका छन् कि? यहाँ त अरबौँ खरबौँका दिनकै कुरा आउँछन्। एउटा 500 केजी सुन आउँछ। हिजो डाक्टर सुनिल शर्मा हुन त ऊ आफैमा एउटा कस्तो भन्नुहुन्छ भने आफैमा भ्रष्टाचारी छ। सुनिल शर्माले पनि यो कुरा भनिरहेका थिए कि यत्रो पैसा जान्छ चाहिँ कहाँ, यो पैसा आउँछ अनि जान्छ चाहिँ कहाँ? ब्याङ्कबाट अरबौँ लिएका छन्, फाइनेन्सबाट अरबौँ लिएका छन्, पीडित रोजमा फेरि त्यत्तिकै छन्। पीडित हेर्नु न, पीडितलाई पीडित पनि बनाइदिएको छ, घृणित पनि बनाइदिएको छ। भने म के भन्न चाहन्छु भने यो राष्ट्रिय, यो मुलुक हाँक्ने व्यक्तिलाई, म अरूलाई भन्दिनँ फेरि, यो राष्ट्रियको नेतृत्व गर्ने व्यक्तिलाई के भन्छु भने एकचोटि आँखा चिम्लिनु पर्यो। अगर यो देशलाई थोरै 1% पनि, दुनियाँमा हाम्रो देश बेइज्जत भइसक्यो, भ्रष्टाचारीको सबैभन्दा मुखियामा नाम आउँछ, फोहोरमा सबैभन्दा नेपालै आउँछ, बदनाम नेपालको यति बदनाम भइसक्यो भने यहाँ प्रत्येक नेपालीले त गल्ती गरेको छैन नि त। नेपाली जनता त आफ्नो दुःख गरेर खाएका छन्, नेपाली जनताले आफ्नो क्षमता अनुसार चलेका छन्। भने यो यत्रो यत्रो भ्रष्टाचार गर्ने यो पैसा चाहिँ जान्छ कहाँ? यो पैसा जान्छ कहाँ?
विदेश पुग्छ कि नेपालमै रहन्छ? है,
नेपालमा रहँदा त नेपालमा विकास हुनुपर्ने त, यहाँ त अरबौँ खरबौँ मिलियनका कुरा हुन्छन्। यो पैसा जान्छ चाहिँ कहाँ? यो कुरा आउँछ क्या प्रश्न यहाँ। जस्तो हाम्रो विनोद चौधरी हेर्नु, विनोद चौधरीले 40वटा कम्पनी खोलेको छ, आखिर यहीँबाट गएको पैसा हो। विनोद चौधरी हिजो दौरा सुरुवालमा आएर यहाँ तपाईँको इन्द्रचोकमा चाहिँ तपाईँका कपडा लत्ता बेच्ने व्यक्ति आज विश्वका 40वटा राष्ट्रियमा चाहिँ तपाईँका 40वटा कम्पनी खोलेको छ भने त्यो पैसा त यहीँबाट जान्छ नि। त्यो भ्रष्टाचार नि हो। त्यो 40वटा कम्पनीले उसले बाहिर कमाएको पैसा नेपालमा आएको भए आज नेपाल यस्तो स्थितिमा हुन्थ्यो? एउटा वल्लो खोलाबाट पल्लो खोला तर्ने पुल छैन, एउटा झोलुङ्गे पुल छैन, राम्रो खाना, एउटा स्वास्थ्य राम्रो खानेकुरा भेटिँदैन नेपालमा। सब्जी खायो विष, फलफुल खायो विष, चामल खायो पोलिस, पेट्रोल खायो डुप्लिकेट, नुन खायो डुप्लिकेट, सबै डुप्लिकेट आउँछ। आत्मनिर्भर फेरि केहीमा छैनौँ। कम्पनी पनि ठुला ठुला नेपालमा छैनन्, कल कारखाना पनि छैनन्, नेपाली बेरोजगारी छन्, विदेश करोडौँ नेपाली विदेश गएर त्यहाँको रेमिटेन्स पनि यहीँ आउँछ। यो पैसा जान्छ चाहिँ कहाँ? फेरि नेपाली जनता पढ्न पाएका छैनन्, राम्रो मिठो एक चक खान पाएका छैनन्, बेरोजगारी भएर रोडमा बौलाएर हिँडिया छन् भने यो चिजको खोजी निन्दा जनताले पनि र राष्ट्रियले पनि गर्नु पर्यो।
पक्कै पनि यहाँसँग निकै लामो कुराकानी गरियो। आफ्नो विचारको लागि, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हर्क साम्पाङजी र धरान बासिन्दालाई चाहिँ म दुई हात जोडेर के भन्छु भने पाप भनेको धुरीबाट कराउँछ, यो कलियुग हो, आजको भोलि नै कराउँछ हर्क साम्पाङजी। हामी यति छाती फुटायौँ, त्यो धरानमा पनि एउटा ढिस्को देखाएको थियो, त्यो ढिस्कोले गर्दा एयरपोर्ट बनेन भनेर त्यो ढिस्को देखाएको थियो अधिकारीले। अनुगमन गर्न त गएका हुन् नि यिनीहरू। आज धरानमा आदि एयरपोर्ट बनिसक्थ्यो भने त्यो घुस नखाने, घुस खान नपाउने ठाउँमा त कुनै कुनै कर्मचारी नै नजाने भए भनेपछि नेता पनि राम्रा बने भने फेरि कर्मचारी नै हुँदैनन्। हेर्नु, पुलिस पनि सबै राजीनामा दिएर जान्छन्, हाकिमहरू पनि राजीनामा दिएर जान्छन् भने देशलाई सुधार्नु पनि छ र देश सँगसँगै सबैभन्दा सुधार्नु पर्ने देशका जनता र देशका तपाईँका यी जति पनि सरकारी मातहतका व्यक्ति छन् यिनलाई सुधार्न पनि जरुरी छ। हामी सब नेपाली एकजुट भएर यी चिजहरूका विषयमा गल्ती गर्नेले पनि नगर्नेले पनि एकजुट भएर अगाडि बढाउँ र यो देशलाई विकास र समृद्धि उन्नतिको बाटोमा लैजाउँ भन्ने योजना रविरत्न चुडालको। हस्, thank you, हजुरलाई पनि धन्यवाद।